प्रधानमन्त्री केपी शर्मा ओलीले उत्पादन, उत्पादकत्व र उद्यमशीलता वृद्धि गरी गरिबी निवारणलाई पहिलो प्राथमिकतामा राख्न राष्ट्रिय योजना आयोगका पदाधिकारीलाई निर्देशन दिनुभएको छ। आयोगको कार्य सम्पादन र भावी कार्यदिशाका विषयमा आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा उपाध्यक्ष सहित पदाधिकारीसँगको छलफलमा आयोगका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले पूर्वाधार विकासका काम लगभग पूरा हुने चरणमा रहेकाले अब सिप विकास, उद्यमशीलता, रोजगारीका अवसर सिर्जना, कृषि क्षेत्रका ठूला उत्पादन र लगानी वृद्धि गर्न आग्रह गर्नुभएको हो। हामीले जनतालाई सबल बनाउने बाटो लिनुपर्छ, सहयोग गरेर मात्र हुँदैन, उत्पादन र आत्मनिर्भरता बढाउने बाटोमा जानुपर्छ, प्रधानमन्त्री ओलीले भन्नुभयो। जनतालाई कर्मशील बनाउन प्रेरित गर्नुपर्छ। गरिबी घटाउने कामलाई पहिचान गरी मौलिक हकको उपयोग गर्न पाउने आधार तय गर्नुपर्छ। मन्त्रालयहरूलाई उत्पादन र उत्पादकत्व बढाउने ठोस योजना ल्याउन हामीले भन्नुपर्छ। उत्पादकत्व बढेपछि अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्न थाल्छ। उहाँले राष्ट्रिय गौरवका आयोजनाको प्रभावकारी अनुगमन, मूल्याङ्कन, उद्यमशीलताको विकास र जनताको सेवा प्रवाह एवं सुशासनमा सकारात्मक प्रभाव पर्ने कार्यमा लाग्न पनि आग्रह गर्नुभयो। सो अवसरमा आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीले 16औं योजनाको कार्यान्वयन, त्यसका चुनौती, राष्ट्रिय योजनाका विकासको नयाँ मापदण्ड र परिमार्जन, अधुरा योजनामाथिको व्यवस्थित विश्लेषण, परियोजना विश्लेषणको नयाँ मापदण्ड, सम्पूरक र विशेष अनुदानको कार्यविधिमा संशोधन लगायत विषयमा अवगत गराउनु भएको थियो। उहाँले परिमार्जित मापदण्डबारे प्रदेश र स्थानीय तहसँग पनि अन्तर्क्रिया गरिएको जनाउँदै वित्तीय संहिताको प्रभावकारी कार्यान्वयन गर्न स्थानीय तहलाई स्रोत साधन सम्पन्न बनाउनु पर्नेमा जोड दिनुभयो। छलफलमा प्रधानमन्त्रीका आर्थिक तथा विकास मामिला सल्लाहकार डाक्टर युवराज खतिवडा, मुख्य सचिव एक नारायण अर्याल लगायत सहभागी हुनुहुन्थ्यो।